कसरी बच्चा जन्मियो? दुर्गेश थापा उनका छोरासँग उनको श्रीमतीको भिडियो फुटेज नै देखाउनेछौँ, त्यसका लागि अन्तिमसम्म हेर्नुहोला। गायक तथा मोडल दुर्गेश थापालाई पुत्र लाभ भएको छ। उनकी धर्मपत्नी प्राची लामाले शनिबार बिहान करिब 8 बजे सन्तानलाई जन्म दिएकी हुन्। काठमाडौँको हाम्स अस्पतालमा प्राचीले छोरालाई जन्म दिएकी हुन्। प्राची र सन्तानको स्वास्थ्य अवस्था सामान्य छ। दुर्गेश थापा र प्राची लामाले गएको वर्षको दशैंमा विवाह गरेका थिए। उनीहरू बिहे अघि 2 वर्षभन्दा बढी समयसम्म प्रेम सम्बन्धमा थिए। कति समय गोप्य रहे दुर्गेश र प्राची? दुर्गेशले बिहे गरेको खबर उनका नजिकका कलाकार तथा परिवारभित्रभन्दा अन्य कसैलाई थाहा थिएन। तर गत वर्षबाट दुर्गेश र उनकी श्रीमती प्राची लामाले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्न थालेका थिए। दुर्गेशले गएको 14 डिसेम्बर 2020मा परेको प्राचीको जन्मदिनमा एक लामो स्ट्याटस राख्दै शुभकामना दिएका थिए। त्यसपछि धेरैलाई दुर्गेशको प्रेमिका भन्ने थाहा भएको थियो, तर त्यो समयमा पनि दुर्गेश र प्राची विवाह गरिसकेका थिए। स्ट्याटसमा यस्तो लेखेका थिए, मलाई यति थाहा छ कि तिमी आएसी मेरो जिन्दगीमा बहार आएको छ। जिन्दगीको सङ्घर्षमा कति दुःख पाएँ, कति सुख पाएँ, त्यो आधा सपनी भइसकेको छ। तिम्रो उत्सवमय आगमनसँगै मैले बुझेको छु, बाँकी यात्रा अझै महाउत्सवमय बन्नेछ। तिमीलाई खुसी पारे, तिमीलाई रुवाए, तिमीलाई पाए, यति मेरो चाहना होइन। तिमीलाई गुमाउन नपरोस्। म जिउँदो हुँदै तिमीलाई भयभरको सुख दिन पाम, मरेपछि तिमीले माया गरिरहेको सासको महसुस गर्न पाम। यसरी दुर्गेश थापाले जन्मदिनको शुभकामना दिएका थिए। अर्को कुरा धेरैलाई थाहा नहुन सक्छ, दुर्गेश थापा र प्राची लामाले अभिनय गरेको एक म्युजिक भिडियो अत्यधिक चर्चित पनि बनेको थियो। तिमी यति राम्री किन बोलको गीत 4 महिना अगाडि सार्वजनिक भएको थियो भने अहिलेसम्म युट्युबमा 13 लाखभन्दा बढी पटक हेरिएको छ। यो समयमा पनि उनीहरू विवाह गरिसकेका थिए।